एउटा यस्तो राजनीतिक दलको खाँचो छ जो चाहिँ जनताको निम्ति नै बनेको हुनपर्छ। अनि हामी जन्मेको कारण नै जनताको दुःखलाई हर्नको निम्ति नै हो। अनि साँच्चै हो, गोर्खाल्यान्ड भनेको युद्ध हो है। जबसम्म यी योद्धाहरू जिउँदा रहन्छन् तबसम्म गोर्खाल्यान्डको पवित्र, गोर्खाल्यान्ड जस्तो पवित्र शब्द यहाँ बारम्बार बारम्बार उठ्नेछ भन्दै अग्लो चरणमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका केन्द्रीय महासचिव जतन राईले चियाबारीको विषयमा उहाँले बताउनु हुनेछ। साथसाथमा आजसम्म, विगतदेखि आजसम्म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले के के कुराहरू, उपलब्धिहरू गरे त्यस विषय उहाँहरूले पावर पोइन्टद्वारा प्रस्तुति दिनुहुनेछ। र म यस मञ्चमा केन्द्रीय महासचिव श्री जतन राईज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
मञ्चबाट तपाईहरू समक्ष राख्न पर्दाखेरि हेर्नुहोस्, लामो छ। हामीले गरेको जति पनि कार्यशैलीहरू छन् एकदमै लामो छ र आजका यस सभाका शिरोमणि साथसाथै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मूल संयोजक लगायत जति पनि उपस्थित हाम्रा CWC मेम्बर्सहरू हुनुहुन्छन्, सम्पूर्णको अनुमति लिँदै हामीले हाम्रो यात्राको विशेष गरेर एउटा छोटो प्रस्तुति तयार पारेका छौँ। हुनु त भन्नुपर्ने कुरा धेरै थियो, एकदमै डामाडोल छ हाम्रो स्थिति, विशेष गरेर यो पहाडलाई चिनारी दिने, यो पहाडको पहिचान बोक्ने। तर आज हामीले हाम्रो विगतको जुन चाहिँ ग्लोरियस टाइमहरू थियो त्यो समयहरूलाई फर्केर हेर्दाखेरि हामी सिधा सिधा कसलाई दोषाउँछौँ भनेदेखिलाई विगतमा भएका र वर्तमानमा रहेका गोर्खाको अभिभावक भन्नेहरूलाई र तपाईँहरू सम्पूर्णले विशेष गरेर जुन हाम्रो एउटा प्रस्तुति हामी दिन लागिरहेका छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठनको, जति पनि हामी यहाँनिर तपाईँहरूको समक्ष राख्नेछौँ, तपाईँहरूले एकपल्ट गहिरोसँग आत्मचिन्तन गरिदिने र हामीले विशेष मुख्य जहाँ जहाँ हामी बोल्नुपर्ने थियो, जहाँ जहाँ हामी अगाडि आउनु पर्ने थियो, त्यो सबै कुरोहरू समावेश गरेर हामीले यो छोटो प्रस्तुति राखेका छौँ। धन्यवाद।
सम्पूर्णमा स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन। श्रम बिना कुनै पनि समृद्धि सम्भव छैन। श्रम राष्ट्रको विकास, समृद्धि र शक्तिको प्रतीक मानिन्छन्। यसैले हामी भन्छौँ, मजदुर मजबुर होइनन् तर मजबुत छन्। यो देश निर्माणमा जतिको एक डाक्टर, इन्जिनियर, शिक्षकगण, नेतागण आदिको परिश्रम र योगदान रहेको छ, एउटा मजदुरको पनि उत्तिकै महत्त्व र सहभागिता रहेको छ। यसैले यो राष्ट्रको संविधानले पनि एउटा मजदुरलाई उत्तिकै सम्मानजनक, स्वाभिमानपूर्ण जीवनयापन गर्न पाउने पूर्ण अधिकार प्रदान गराइएको छ। दुई पात एक सुइरो हाम्रो प्रतीक, हाम्रो चिनो मात्र नभएर हाम्रो गाँस, हाम्रो बास, हाम्रो पहिचान, हाम्रो अस्तित्व, र हाम्रो सर्वस्व हो। हाम्रो एउटै लक्ष्य, एउटै प्रण, एउटै सङ्कल्प, चिया उद्योगको दिगो विकास सँगसँगै मजदुरहरूको आर्थिक र सामाजिक न्याय। यसैले पुँजीवाद र सरकारको श्रम विरोधी नीति विरुद्ध प्रतिवादको ज्वाला हामी हौ। आर्थिक र सामाजिक सङ्घर्षको निम्ति उठेका प्रत्येक आवाज हामी हौ। 20 डिसेम्बर 2021 युनियनको घोषणा भयो, तर पुँजीवादको दबावले पञ्जीकरण रोकियो। घोषणाको एक महिनामै टी टुरिज्मको नाममा कञ्चनभ्यू चिया बगानका चियाका बोटहरू उठाइए। हामी ढाल बन्यौँ। अजय एडवर्ड सरकार र पुँजीवादको बीच अडिग उभिए। 15 अप्रेल 2022मा मजदुरहरूको साथमा अनसन बसे। 100 घन्टाको लामो हडतालपछि पुँजीवाद र सरकार दुवैले घुँडा टेक्यो। अजय एडवर्ड्सको लोकप्रियताले सत्ता तर्सियो, कुर्सी हल्लियो, सत्ता तर्सियो, कुर्सी हल्लियो। पछि सिलगढी सर्किट हाउसमा त्रिपक्षीय सम्झौता गरियो। 10 डिसेम्बर 2021 कागजात बुझायो, दस्तावेजहरू बुझायो, पञ्जीकरण झनै रोकियो, प्रक्रिया झनै बढी उल्झियो। सरकार पुँजीवादको दबावमा आयो। हामीलाई पञ्जीकरण दिन नहुने कलकत्ताबाट फरमान जारी गरियो। अन्तत 9 महिनाको लामो सङ्घर्षपछि 8 सेप्टेम्बर 2022मा हामी पञ्जीकृत बन्यौँ। 8 सेप्टेम्बर 2022मा हामी पञ्जीकृत बन्यौँ। यो मान्यता उपहार होइन, सङ्घर्ष, त्याग र प्रतिरोधको प्रमाण हो। म भन्न चाहन्छु, यो मान्यता उपहार होइन, सङ्घर्ष, त्याग र प्रतिरोधको प्रमाण हो। सरकारी टेबलबाट खोसेर लिएको अधिकार हो। अब हामी पञ्जीकृत भयौँ, हामीले अनुमोदन प्राप्त गर्यौँ। अनुमोदन पञ्जीकृत भएपछि जीटीए रिलिफ फन्ड हामीले लुक्न दिएनौँ। बन्द चिया बगानका श्रमिकहरूलाई 4000 गरेर र हालैमा 2025मा नदिए लाल कोठी घेराउ दबाब दिने हामी हौँ। पुरै वितरण गरायो, पुरै वितरण गरायो। फेरि 5 डेसिमलको अपमान स्वीकार गरेनौँ हामीले, 5 डेसिमलको अपमान स्वीकार गरेनौँ हामीले। खुट्टा काटी बैशाखी दिने षड्यन्त्रलाई हामीले खुल्ला चुनौती दियौँ, दबाब बनायौँ, दबाब बनायौँ। सरकारले सुन्यो, सर्वे स्थगित गराइयो, सर्वेहरू स्थगित गराइयो। तर फेरि अर्को विडम्बना, अर्को डरलाग्दो विडम्बना, 30% फ्री होल्ड ल्यान्डको कुरा उठ्यो। 30% फ्री होल्ड ल्यान्डको कुरा उठ्यो। पहाड सबै नै मौन देखियो, पहाड सबै नै मौन देखियो। ठाउँ ठाउँमा "This land belongs to the government of West Bengal" को बोर्डहरू गाडियो। ठाउँ ठाउँमा "This land belongs to the government of West Bengal" को बोर्डहरू गाडियो। हामी माथि भएको अपमान हामी सहन गर्न सकेनौँ। यो अपमान थियो, हामी सहन गर्न सकेनौँ। 8 फेब्रुअरीमा मिरिक गर्जियो, 8 फेब्रुअरीमा मिरिक गर्जियो। 11 अप्रेलमा तराई मालबजार गर्जियो, 11 अप्रेलमा तराई मालबजार गर्जियो। हामी झुकेनौँ, झुक्ने पनि छैनौँ। तर फेरि अर्को समस्या, 17 जुन तिनधारे विकास तामाङको पुस्तनी जमिन खोसिँदा हामी पितृको माटोमै पुग्यौँ। 17 जुन स्मरण रहोस्, विकास तामाङको पुस्तनी जमिन खोसिँदा हामी पितृको माटोमै पुग्यौँ। बोर्ड गाडियो, बोर्ड चेतावनी थियो, माटो बेच्ने होइन हामी, माटो बेच्ने होइन हामी, अब हामी माटो बचाउँछौँ। सम्झौता गरियो। यहाँ विकासले होइन, पहाडले जिते। यहाँ विकासले होइन, विकास तामाङले होइन, तर पहाडले जिते। श्रमिकहरूको पूजाको बोनसको निम्ति श्रमिक भवनदेखि सडकसम्म, श्रमिकहरूको मजदुरहरूको पूजा बोनसको निम्ति श्रमिक भवनदेखि सडकसम्म किस्तीको बोनस हामीले कहिले स्वीकार गरेनौँ, हामीले कहिले मानेनौँ। तर मजदुरमाथि षड्यन्त्र भयो, कमान कमानहरू बन्द गरियो, मिरिक, नागरी, सोम आदि। मालिक पक्ष अनुहारहरू छर्लङ्ग भयो, सुमेरु मञ्चमा उनीहरू उभिन सकेन। मालिक पक्ष अनुहारहरू छर्लङ्ग भयो, सुमेरु मञ्चमा उनीहरू उभिन सकेन। हाम्रो इमान्दारिता हटाउन नसक्दाखेरि हामी निसासिँदाखेरि जोइन्ट फोरमबाट अलग्गै निर्विघ्न सङ्घर्ष गर्ने निर्णय लियो, अलग्गै निर्विघ्न सङ्घर्ष गर्ने निर्णय लियो। हामी सम्झौता होइन, हामी सम्झौता होइन, सङ्घर्षमा विश्वास राख्छौँ, हामी सङ्घर्षमा विश्वास राख्छौँ। 2025 को बोनसमा हामीले फर्स्ट प्लसमै दबाब बनायौँ। स्मरण रहोस्, 2025 को बोनस हामीले फर्स्ट प्लसमै दबाब बनायौँ, तर गेटमा ताला लगाइयो, आवाजमा ताला ठोकियो, प्रशासनको चपेटमा परे, केस खाए हामीले, धम्की पाए हामीले, तर अन्तत 20% बोनस दिन कर लगायो, अन्तत दिन कर लगायो। अब कुरा उठ्यो हाम्रो पसिनाको, हाम्रो ज्यालाको। न्यूनतम ज्याला भिख होइन, स्मरण रहोस्, न्यूनतम ज्याला भिख होइन, पसिनाको कमाइ हो। जमिन हाम्रो अनुग्रह होइन, हाम्रो स्वाभिमान र सर्वस्व हो। न्यूनतम ज्याला भिख होइन, पसिनाको कमाइ हो। जमिन हाम्रो अनुग्रह होइन, हाम्रो स्वाभिमान र सर्वस्व हो। हाम्रो लडाइँ अब माटो र ज्यालाको। हामीले ढुङ्गा फलाम होइन, बौद्धिक हतियार उठायो। हामीले ढुङ्गा फलाम लाउरो होइन, बौद्धिक हतियार उठायो। मिरिकबाट कलम उठ्यो, कागज भरियो, सस्तो पसिना बल्यो, सस्तो श्रमिकको पसिना बल्यो। अब यतिमै हामी रोकिने छैनौँ। खरसाङबाट लेखिनेछ, दार्जिलिङबाट लेखिनेछ, पहाडबाट लेखिनेछ, तराईबाट पनि लेखिनेछ, डुवर्सबाट पनि अब लेखिनेछ। यदि सरकार बहिरो हो भने, यदि सरकार बहिरो हो भने हामी चिठीलाई गर्जन बनाउँछौँ। यदि प्रशासन अन्धो हो भने हामी सत्यलाई आगो बनाउँछौँ। अब हामी सत्यलाई आगो बनाउँछौँ। मार्गेट्स होप केवल चिया बगान होइन, मजदुरहरूको विद्रोहको नाम पनि हो, मजदुरहरूको विद्रोहको नाम पनि हो। मार्गेट्स होपमा वीर इतिहास लेखे। मजदुरहरूको मुद्दा मागेर होइन, जितेर ल्याइन्छन्। मजदुरहरूको मुद्दा मागेर होइन, जितेर ल्याइन्छन्। असमानताको गहिरो खाई भित्र दबिएको आवाज अब धरती चिरेर आकाशसम्म हामी गुन्जाउनेछौँ। अब असमानताको गहिरो खाईभित्र दबिएको मजदुरहरूको आवाज अब धरती चिरी आकाशसम्म हामी गुन्जाउनेछौँ। मजदुरको न्याय र अधिकारको निम्ति, मजदुरको न्याय र अधिकारको निम्ति फेरि अर्को इतिहास हामी कोर्नेछौँ। जय गोर्खा, जय श्रमिक, जय गोर्खा, जय श्रमिक। धन्यवाद।
जाँदा जाँदै म के भन्न चाहन्छु भने सङ्गठनको तर्फबाट, सङ्गठनको पक्षबाट श्रमिकको पसिना चाहिँ सस्तो हुनु हुँदैन। श्रमको यो देश निर्माणमा उत्तिकै सहभागिता र उत्तिकै योगदान छ जतिकै एउटा डाक्टर, एउटा इन्जिनियर, एउटा डाक्टरको हुन्छ। र हामी एकदमै ढुक्क छौँ, परिवर्तनको दिनहरू, परिवर्तनको गोरेटोहरू तयार भइसकेको छ र हामी जिउँदो रहँदा नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भविष्यमा आउने केही दिनहरूमा श्रमिकहरूलाई, श्रमिकको पसिनालाई एकदमै न्याय दिनेछ। जय श्रमिक, जय गोर्खा।